हेलो गाइज, गुड मर्निङ, नमस्कार अनि गुड इभिनिङ पनि भन्न चाहन्छु होइन, किनभने बेलुका भिडियो आउँछ। आज चाहिँ यहाँको मौसम चाहिँ बब्बालवाला भएको छ, एकदम हावा चल्दैछ खतरनाक होइन, बत्ता हालेको देख्न सक्नुहुन्छ, चिसो चिसो हावा चलिरहेको छ। यसले चाहिँ पक्का पनि बिरामी ल्याउँछ। तपाईँको दारी ब्रो पनि बिरामी भएर चाहिँ अलिकति भिडियो ढिलो ढिलो आयो यसपालि। यो हप्ता बिरामी नै भइरहेको छु म होइन। छुट्टी दुईवटा छुट्टी गरियो, त्यसो छुट्टी गर्न सकिएन किनभने आएको भर्खर 4 महिना हुँदैछ, 4 महिनामा धेरै छुट्टी गर्नु हुँदैन। अनि अहिलेको समय लास्टै गाह्रोवाला छ किनभने मौसम चेन्ज हुनेवाला छ नि त। त्यही भएर यहाँ पनि अब गर्मी हटेर चाहिँ चिसो चिसो आउनेवाला छ। अहिले चाहिँ म जाँदैछु ड्युटी, 6 भइसकेको छ। अब गएर काम गर्नुपर्छ, काम नगरिकन माम खान पाइँदैन र आफ्नो फ्यामिलीलाई पनि खुवाउन पाइँदैन। त्यही भएर यहाँ चाहिँ नि यस्तै छ। नेपालतिर पनि अब दुई दिनको पानीले पनि विध्वंस मचायो है, धेरै जनधनको क्षति गर्यो, धेरै मान्छे विस्थापित हुनु पर्यो, धेरै मान्छेको ज्यान गयो पहिरोमा परेर। एकै घरको 11 जना खसेको खबर पनि सुनियो। त्यसले एकदमै दुःख लाग्ने कुरा हो। नेपालमा चाहिँ के साह्रो क्या, दुःखको दुःख, दुःखको दुःख, कहिले के हुन्छ कहिले के हुन्छ होइन। यसो न्युज हेऱ्यो तनावै तनाव हुने खालके देखिन्छ। दारी ब्रोले त्यसो मुनि मात्रै हेर्दै हुनुहुन्छ, यता प्रायः हेर्नु भन्नुहुन्छ होला। बाटो चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो बाटो हिँड्नु परेको ढुङ्गासुङ्गा हुन्छ के हुन्छ होइन, अनि हेर्नु परिहाल्छ। अनि हाम्रो जेनजीबाट त्यत्रो योगदान बलिदान भएर चाहिँ नयाँ पुस्ताको हातमा आउँदाखेरि पनि जुन सुरुमै गर्नुपर्ने कामहरू नगरेर चाहिँ अलि लास्टै समस्याहरू देखा पर्न थालिसकेको छ होइन। यस्तै रहेछ भनेर चाहिँ आफ्नो देशलाई अगाडि बढाउनलाई होइन गर्नुपर्ने काम चाहिँ गर्न दिनुपर्छ। पुरानो राजनीतिक दलहरूले सत्ताको लोभ नगर्दाखेरि बेस हुन्थ्यो, राम्रो हुन्थ्यो। यता घरि बालेनलाई के भनेको छ, घरि कसले के भनेको छ, घरि कता के घरि के, दोषीलाई कारबाही भएको छैन, के भन्नु। हिम्मत छ भने यस्तो गर भनेको छ, के भनेको छ, कसले के भनेको छ। अरे यार देशलाई पनि माया गरौँ न यार, यत्रो वर्ष त दिउँ त हातमा, खै के भयो त? विदेशी मान्छे रोकिएनन्, केही भएन, अब त छोडिदिनु नि। घरि बालेनलाई के भनेको छ, बालेनलाई त्यो के अरे विदेशी दलाल यो त्यो भन्नु पनि बेकार छ क्या। बालेन विदेशी दलाल यताउति भएको भए उसकै हातमा सरकार हुँदाखेरि ऊ प्रधानमन्त्री हुन सक्ने हो क्या, नहुने होइन। तर भयो त भएन नि। यत्तिकै हावामा के कसले हल्ला फिजाएको के गरेको त्यो त सबैलाई थाहा छ होला। थाहा नहुने मान्छेहरूले चाहिँ अब त्यसो सही कुरा सही कुरा हो भन्दै पछि पछि हिँडेको छ होइन। त्यो गर्नु चाहिँ बेकार हो यार, कसम भनेको। त्यति डामाडोल छ होइन, घरि हर्क साम्पाङ एउटा पोस्ट हेरेको, हर्क साम्पाङ बिचरा बाटोमा पहिरो गएको पन्छाउँदै हुनुहुन्थ्यो फोटोमा। हर्क साम्पाङहरूले त्यो बेलचाले पहिरो पन्छाएको मात्र आएको थियो। डोजरले गर्ने काम स्टन्टबाजी भयो, यहाँ त्यहाँ भयो यो भयो भनेर त्यो पनि ट्रोल गरेको छ। अरे यार हात त बाँधेर बचेको छैन नि, काम गरेको नि। काम गरेर राम्रो काम गर्ने मान्छेलाई चाहिँ खुट्टा तानी चाहिँ हुन्छ है, त्यो चाहिँ एकदम त्यो जहाँसुकै पनि जहाँसुकै हुन्छ। यो हाम्रो कम्पनीमा होस्, चाहे विदेशी भूमिको विदेशी कम्पनीमा होस्, अरू मान्छे होस्, नेपालमा होस्, खुट्टा तान्ने काम चाहिँ हुन्छ। त्यस फेरि कसले खुट्टा तान्ने गर्छ भने थाहा छ होला, फेरि त्यही हो कुरा नै। त्यही भएर सबैजना निस्वार्थ भावनाले आफ्नो देशलाई अगाडि बढाउनलाई मद्दत गरौँ, सत्ताको लोभ नगरौँ, दोषीलाई कारबाही होस् चाँडोभन्दा चाँडो। आन्दोलन पछाडि जुन वार्ता भयो त्यतिखेरै यसको ठ्याकटुक ठ्याकटुक ठ्याक गरेर गर्नु पर्थ्यो, त्यो नगर्नेको कारणले गर्दाखेरि धेरै कुराहरू सिर्जना हुन्छ, उत्पन्न हुन्छ, तनाव उत्पन्न हुन्छ होइन। हाम्रो नेताहरूलाई हो क्या मेन भनेको, हामीले गल्ती गरेको, हामीले यस्तो गरेनछौँ, हामीले देशलाई माया गर्नुपर्ने, यस्तो गर्नुपर्ने गरेनौँ, यस्तो भयो, त्यही भएर यस्तो हुन पुग्यो भनेर त्यति भएका भएर भएको। अरू देशको मान्छे हेर्नु न यार, अरू देशको राष्ट्रपति हेर्नु, अरू देशको प्रधानमन्त्री हेर्नु, अरू देशको कस्तो छ, कस्तो बनाएको छ नि देश। हामीभन्दा पछाडि पछाडि भएको देशहरू अहिले कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो देश कहाँ छ, त्यो कुरामा छैन। रोड बनाउनु मात्र विकास हो र? विकट ठाउँमा रोड पुगेको छैन, मान्छेले स्वास्थ्य पाएको छैनन्, बिजुली पाएको छैनन्, के भन्नु भन्दाखेरि धेरै भने जस्तो हो नि त। भन्दा मेन कुरा भनेको आत्मसन्तुष्टि नभएर लोभ लालचले हो क्या। ल यस्तै रहेछ, छोडिदिउँ न त हामीलाई, अब हामीले रिटायर हुनुपर्छ, अब युवाले जे गरे गरून्, युवालाई हामीले अगाडि बढाउँ, युवाले हाम्रो देश बनाउन् भनेर चुपचाप छोडेर साथ दिनुपर्ने। त्यति गर्दाखेरि कति सबैको वाहवाह पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो। होइन, हामीले गल्ती गरेकै छैन, त्यो हामीमाथि यस्तो भयो उस्तो भयो, यहाँ भयो त्यहाँ भयो, के भन्नु, मान्छे पागल होइन नि यार, सबलाई थाहा छ नि के भइरहेको छ, के भएको थियो, के हो कसो हो भनेर। यो चाहिँ के घुम्चेको मेरो टाउकोमा। अनि गाइज, कुराकानी भनेको यस्तै यस्तै हो होइन। अब म पनि कम्पनीमा आइपुग्न आँटेँ, त्यसो मनमा लागेको कुराहरू सेयर गर्ने तपाईँहरू हुनुहुन्छ मेरो फ्यामिली, त्योहरू सेयर गर्छु। तपाईँहरू पनि दारी ब्रोलाई चाहिँ सपोर्ट गर्नु होला आफ्नै भाइ सम्झेर है। अनि आजको भिडियो चाहिँ यहीँ एन्डिङ गर्छु, मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु, फेरि आउँछु नयाँ भिडियो नयाँ कन्टेन्ट साथमा। Tata, bye bye, take care, bye bye.